कुखुरा पहिले कि अन्डा? सांख्य दर्शनको मूल सिद्धान्त के हो भने कारण र कार्य, जसलाई हामी कज एन्ड इफेक्ट भन्छौँ। कुनै पनि वस्तु वा घटना अचानक हुँदैन, त्यो त्यहीँबाट जन्मिन्छ जहाँ यसको कारण पहिले नै हुन्छ भनिएको छ। सांख्य दर्शनले भन्ने हो भने अन्डा होस् या कुखुरा, जुनसुकै कुरा आयो त्यसको कारण पहिले नै हुनुपर्छ। अन्डा आयो भने त्यसलाई दिने कुखुरा चाहिन्छ, कुखुरा आयो भने त्यो पनि अन्डाबाटै आएको हुन्छ। यस्तो लाग्छ दुवै एकअर्काका कारणहरू हुन्। दर्शनले यसलाई अनादि भन्दो रहेछ, जसको सुरुवात पत्ता लगाउन सकिँदैन। तर यता हाम्रो विज्ञानले के भन्छ भने इभोल्युसनको थ्योरी अनुसार अन्डा पहिले आयो। कारण कुखुरा कुनै दिन अचानक बनेको होइन, जस्तो मान्छे पनि अचानक बनेको होइन नि त। हजारौँ वर्षको अनुवांशिक परिवर्तन यानि कि जेनेटिक म्युटेसन हुँदै एउटा अघिल्लो प्रजातिको अन्डाबाट पहिलो कुखुरा जन्मिएको थियो भनेर विज्ञानले भन्छ। फेरि यता हाम्रो दर्शन यत्तिकैमा रोकिने रहन्छ। दर्शनले फेरि प्रश्न गर्दो रहेछ, त्यो म्युटेसन किन भयो, त्यो प्रक्रिया हुने आधार के थियो? यहाँनिर दर्शन र विज्ञानको भेट हुन्छ। विज्ञान प्रक्रिया बताउँछ, दर्शन कारण खोज्छ। अब तपाईँ भन्नुहोस् है त, कुखुरा पहिले कि अन्डा?